एउटा चिनापत्री पनि गर्नुपर्छ भन्ने कुरा हाम्रो भाइ भूपेनज्यूसँग हाम्रो सरसल्लाह हुँदाखेरि हाम्रो सरले पनि भन्नुभयो, एकदमै राम्रो कुरो हो त, हामी भेटघाट गरौँ न भनेर। अनि यो छोटो समयमा हामीले भेटघाट भएको छौँ र आजको दिन एकदमै आशिषमय भएको होस्। र स्पेसली मेरो परिचय दिँदाखेरि म के अरे एक्स आर्मी, अनि मेरो नाम किरण राई। म चाहिँ तपाईँको योभन्दा अगाडि 2012देखिको म मानव मुक्ति ट्रस्ट भनेर म संस्था चलाउँदै आइराखेको। तपाईँले मेरो बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने गुगलमा गएर तपाईँले मानव मुक्ति ट्रस्ट गरेर हेर्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। र फिलहाल हामीले एउटा फेरि 27 सेप्टेम्बर 2023बाट चाहिँ हामीले संयुक्त इसाई एकता मञ्चलाई हामीले सुरु गरेका छौँ। र हाम्रो सुरु यो चाहिँ हाम्रो रेभरेन्ड हाम्रो एमडी राई सरकै घरबाट सुरु भएको हो र म यसको संस्थापक हो। अनि त्यसको साथसाथमा हाम्रो फाउन्डर मेम्बर अहिले हाम्रो यहाँनिर रेभरेन्ड एमडी राई सर हाम्रो स्पोक पर्सन हुनुहुन्छ र हाम्रो यहाँनिर पास्टर रेभरेन्ड के अरे जोसेफ लिम्बू सर, उहाँ हाम्रो के अरे
सभाको बातचित सरसल्लाह हामी अगाडि बढाउँदै लानेछौँ। आज दुईतर्फ बसेर सम्धि पान जस्तो लाग्यो मलाई, मजा लाग्यो, बडो आनन्द छ। अनि आफ्नो आफ्नो परिचय साट्ने मौका पनि पाइरहेको छ उहाँको राज्यभित्र। र प्रभुले हामीलाई विशेष आजको उद्देश्यमा 2026 आउनेवाला दिन अनि बोर्ड सम्बन्धीका कुराहरू अनि हाम्रो यो सङ्गठन सम्बन्धीका कुराहरूलाई हामी केही क्षण अहिले हेर्नेछौँ। र अहिले चाहिँ म यही मेरो विषयवस्तु यति रहनेछ कि हाम्रो कमिङ डेजहरूमा, आउने दिनहरूमा हामीले कस्तो तरिकाले हाम्रो विचारलाई साझा बनाएर एउटा मञ्च बनाएर काम गर्छौँ, त्यो विषयमाथि चर्चा गर्नेछौँ। अनि अर्को विषय हाम्रो बोर्ड सम्बन्धी पनि म तपाईँलाई केही जानकारी दिनेछु। अनि तपाईँहरूले कति सुन्नु भएको छ?
सबैजनालाई जय मसीह अनि नमस्ते। जतिजना तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ र आज हामी विशेष एउटा ऐतिहासिक दिनमा छौँ, किनभने धेरै लामो प्रार्थना पश्चात आज हामी यहाँनिर दुईवटा सङ्गठनका व्यक्तित्वहरू अथवा नेतृत्ववर्गहरू हामीहरू भेला भएका छौँ। र युनाइटेड क्रिश्चियन माइनरिटी अर्गनाइजेसन जो चाहिँ सुरुदेखि नै क्रिस्चियनको पक्षमा काम गरिरहेका छन् र त्यस्तै गरेर हामीसँग संयुक्त इसाई मञ्च पनि हुनुहुन्छ जोहरूले इसाईको पक्षमा काम गरिराख्नु भएको छ। तर पहिलोपल्ट दार्जिलिङमा अब हामी दुईवटा शक्तिशाली सङ्गठन एक भएका छौँ र आगामी दिनमा अरू सङ्गठनहरूको लागि पनि ढोका खोलेको छौँ, उहाँहरू पनि आउनुहुनेछ। र अबको केही दिनहरूमा समग्र सबै साथीहरूलाई हामी के सन्देश दिन चाहन्छौँ भन्दा अबको केही दिनमा अरू सङ्गठनहरूमा हामीसँग जोडिनुहुनेछ र दार्जिलिङ पहाडमा एउटै मञ्च, एउटै विचार र एउटै इसाईहरूको एउटा सङ्गठन बनेर निश्चित भइसकेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। Thank you.
हुन्छ, सबैलाई जय मसीह, साथै नमस्कार। म पास्टर एमडी राई र आजको दिन बडो महत्त्वपूर्ण एउटा सभा, संयुक्त सभा यहाँ भएको छ। युसिएमओ अनि हाम्रो संयुक्त इसाई एकता मञ्चमाझ प्रार्थनापूर्वक भएको सभामा युनिटी एन्ड डाइभर्सिटीको एउटा सङ्केत यहाँ हामीले पाएको छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मिडिया मार्फत जति पनि अन्य सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई पनि हामी welcome गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। र हाम्रो मेन फोकस चाहिँ के हो भन्दाखेरि चाहिँ सबै एक भएपछि चाहिँ प्रभुलाई नै देख्न सकोस् भनेर। किन आज अमेल भएको कारण चाहिँ प्रभुको अङ्ग नै टुटेको जस्तो महसुस हुन्छ। र यही कारणले गर्दा यो सङ्गठन, दुईटा सङ्गठन एक भएकोमा हामी खुसी छौँ। संयुक्त इसाई एकता मञ्च एकदमै आनन्दित छौँ, खुसी छौँ। र अग्रिम समयहरूमा धेरै सङ्गठनहरू पनि आउने हामीसँग सङ्केत भइरहेको छ। उहाँहरूलाई पनि हामी सहृदयबाट स्वागत गर्न चाहन्छौँ। अनि यो सङ्गठन चाहिँ युसिएमको पनि हुँदैन, अनि संयुक्त इसाई एकता मञ्च पनि हुँदैन। यो चाहिँ हामी इसाईहरूको मेन उद्देश्य र भविष्यलाई निर्माण गरेर एक हुने हाम्रो निर्णय हो।